Hello everyone, welcome to my Jenala Kitchen. तपाईँहरूलाई सबैलाई सन्चै छ होला। आज चाहिँ मैले हेल्दी ब्रेकफास्ट मुसुरोको दालबाट बनाउने कसरी भनेर चाहिँ मैले रेसिपी लिएर आएको छु। तपाईँहरू पनि खाएर ट्राई गर्नुहोला। यसको लागि चाहिँ मैले दाललाई एक बोटो जति दाललाई चाहिँ 2 घन्टा जति भिजाइदियो। अनि त्यसमा चाहिँ भिजिसकेपछि त्यो पानी फालेर मैले दुईवटा अन्डा, योगर्ट अनि त्यो स्वाद अनुसारले नुन अनि त्यस पछाडि 2 स्पुन जति मैले चाहिँ कर्नफ्लोर हालेर चाहिँ यसलाई मिक्स गर्यो। मिक्स गरिसकेपछि चाहिँ मजाले यसमा हरियो खुर्सानी हालेर तपाईँले मिक्स गर्नु पनि सक्नुहुन्छ, बट मैले चाहिँ गरेको छैन। सो मैले ग्यास पनि अन गरेँ। त्यही टाइममा मिक्स गर्दा गर्दै 180 डिग्रीमा 5 मिनट्स जति होइन, अनि मिक्स गरिसके यस्तो हुन्छ। अनि मैले राख्यो। राखिसकेपछि यता मैले साइडमा चाहिँ अब यसको लागि अर्को एउटा रेसिपी रेडी गर्दै हो। यसको लागि चाहिँ माथिको लागि चाहिँ टपिङको लागि। सो यसमा चाहिँ अदुवा लसुन तपाईँले फ्रेस कुटेर हाल्न पनि सक्नुहुन्छ। मैले चाहिँ पेस्ट बनाएर राखेको अदुवा मात्रै हालेको छु, लसुनको टेस्ट खासै मन नपर्ने भएर। अनि कोरिएन्डर अनि चिज राखेर चाहिँ अब कति धेरै मनपर्छ चिज भने धेरै राख्दा पनि मिठो लाग्छ भने राख्न सक्नुहुन्छ स्वाद अनुसारले। अनि चिल्ली फ्लेक्स, पिरो मनपर्छ भने पिरो बनाउने, मन पर्दैन भने तपाईँले मरिच मात्रै हालेर बनाउँदा पनि हुन्छ अथवा नहाल्दा पनि हुन्छ होइन। अनि म चाहिँ थोरै लाइक आफैले घरमा बनाएको के अरे मसला हालेको छु। अनि ओलिभ ओइल अथवा सनफ्लावर ओइल, जुनै पनि ओइल हालेर यसलाई चाहिँ राम्रोसँग मिक्स गर्नु होला। अनि मिक्स गरिसकेपछि अघि लाइक 100मा 75% कुक भइसकेको हुन्छ हाम्रो डो। अनि त्यसमा चाहिँ यसमा टपिङ गर्ने माथिबाट। अनि यसलाई चाहिँ अब 25% चाहिँ यसलाई कुक गर्ने राखेर 5 मिनट जति कुक गर्दाखेरि चिजहरू मेल्ट हुन्छ, पाकिसकेको हुन्छ अलरेडी, सो पाकिहाल्छ। अनि यसलाई चाहिँ तपाईँले यतिकै खान पनि सक्नुहुन्छ। अनि यसलाई चाहिँ तपाईँले ससमा नान्डो सस अथवा केचप मनपर्छ भने त्यसो भने खान सक्नुहुन्छ, यतिकै पनि खान सक्नुहुन्छ। बिहान एकदमै राम्रो हुँदो रहेछ, हेल्दी पनि भयो नि त। अनि बिहान बिहान इजी पिजीवाला। अनि सबैलाई हाम्रो चाहिँ मन पऱ्यो, केटाकेटीले शुद्ध खायो होइन, मिठो हुँदो रहेछ। तपाईँले खाएर ट्राई गर्नु होला। Thank you for watching. म यस्तै यस्तै रेसिपीहरू लिएर आउनेछु। अहिलेलाई बाई बाई।